दिल से बात कैसे कहूँ मेरा प्यार तू।
न्यु इयरको मासुको पोकै खस्यो अनि दुई चोटो त भुइँतिर खस्छ। हेलो, जय मसी, ह्याप्पी न्यु इयर सम्पूर्णमा।
प्यार तेरा जीवन मेरी।
ल हाम्रो चाहिँ यहाँ बङ्गुरको सेकुवा बाक्लो ढुङ्गा माथि पाक्दैछ।
आँखों में तेरे सपने जगाए। पास आके।
ह्याप्पी। नमस्कार, शुभ बिहानी सम्पूर्णमा, साथै 2083 सालको शुभकामना सम्पूर्णमा। र आज चाहिँ मेरो 90 दिनको च्यालेन्ज पहिलो दिन। साथी चाहिँ मस्त निन्द्रामा सुतिरहेछ। अब टक्क लाएर भिडियो सिडियो एडिट गरेर अनि त्यसपछि लाएर आज नयाँ साल हाम्रो कसरी मनाइन्छ, कस्तो हुन्छ हेर्नु होला है त। आज फर्स्ट दिनमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है।
गाइस, सुत्न चाहिँ यो सुत्छ, तर ओढ्ने चाहिँ सधैँ मैले नै पटाउनु पर्छ। यसले मलाई एकदमै नोकर जस्तो बनाएर राखेको छ है हजुरले।
तपाईँ अलि ढिला सुत्नुहुन्छ कि, बेला उठ्नु पऱ्यो नि छिटो।
योभन्दा चाँडोको 8 बजे उठ्छु म, हेर्नुहोस् बिहान, तर पनि यसले मलाई डिस्टर्ब गर्दैछ।
8 बजे। ल अब यो नि उठ्यो, मुखसुख धोएर नि आइसक्यो केटोले। अब घरमा ड्रोन छ, ड्रोन लिएर अब हामी न्यु इयर सेलिब्रेसनको लागि हामी जाँदैछौँ है त। ह्याप्पी न्यु इयर रकी दाई, भाउजू।
ह्याप्पी न्यु इयर भाइ।
ल मदने, ह्याप्पी न्यु इयर मेरो मुटु।
ए तेरो प्रतिदिनको मुटु हो तेरो।
ल
अरू बेला एकदमै हाँस्दा भोलि जस्तो बेला देखाउँछस्।
ल ह्याप्पी न्यु इयर। ल रूपा दिदीलाई नि ह्याप्पी न्यु इयर है।
Happy new year.
ल ल ल सोल्टी ह्याप्पी न्यु इयर 2083।
आमा
शुभकामना।
अब त्यस्तै छ, सधैँ हाँसी खुसी यस्तै गद गद भएर बस्नु, मुसुक्क मुस्कुराएर बस्नु है।
ल धन्यवाद दाई। अब पानी सानी खाएर हामी यो र म चाहिँ ड्रोन लिन जानेछौँ घरमा।
हो र?
ड्रोन सोन लिएर त्यसपछि जङ्गारे जानुपर्ने हुन्छ सामान लिएर न्यु इयर सेलिब्रेसन गर्नको लागि।
ल ल ल ल ल।
सबै रेडी भयो यहाँ सामानहरू, अनि यहाँनिर कुखुराहरू छ। अब हामी यहाँबाट जङ्गारे निस्किन लाग्यो है त। न्यु इयरको मासुको पोकै खस्यो अनि ल धन्यवाद तपाईँहरूलाई है।
ए ल
देख्नु भएको छ ठ्याक्क है, दुई चोटो त भुइँतिर खस्छ मासु।
हो, त्यो अब कुकुरले खान्छ है हजुर।
अघि नै मैले राम्रोसँग बान भन्छ भएर हामी चाहिँ यहाँ आइपुग्यौँ। यो दुई दुईवटा कुखुरा दुईवटा थैलोमा, त्यहाँनिर अलिअलि सामानहरू छ। हाम्रो बाजे दाउरा चिर्दै हुनुहुँदो रहेछ। कति चिर्नुभयो बाजे दाउरो?
दिनको एक आउँदै चिर्छ।
ए ल Messi uncle, happy new year 2083को। यहाँ कुखुरा छ दुईवटा।
ए मुती मासु फेरि खस्यो।
ए हे
कहाँ खसाल्यो त मासु?
फेरि मासु खस्यो। अघि भर्खर खसेको गाई मासु फेरि यसले खसालेर आएछ कहाँतिर, राँगा मासु।
पर खसाल्यो।
जय मसी आन्टी, नयाँ वर्ष 2083 सालको शुभकामना तपाईँलाई।
धन्यवाद, तपाईँलाई पनि शुभकामना।
हेर मासु त
यो त राम्रै छ है हजुर।
कहाँ खसेछ त है?
त्यही उकालोमा खसेछ नि है।
त्यो
मासु कस्तो अप्ठ्यारो हजुर।
मासु यस्तो बनाले है
सजिलो होला भनेर त्यहीँबाट घुमाएको।
को लागि
के अरे त्यो अस्तिको हेलिकप्टर कहाँ हाल?
हेलिकप्टर यहीँ ल्याएको छ बाजे, आज उडाउनु पर्छ है हेलिकप्टर।
सिधै छ।
अस्ति नै उडाएको अनि भिडियो हेर्नुभयो बाजेले?
हेरेँ।
हो ल आज नै उडाउनु पर्छ, फेरि अब भोलि आउँछ, भोलि नै हेर्नु ल।
ल।
ल यो दुईवटा यो बिरयानीको लागि मैले टक्क ढालेँ, अब यसलाई भुलाउनु पर्ने हुन्छ। यो चाहिँ बिरयानीको लागि मासु रेडी भइसक्यो।
यो जालीहरू ठिक गरेर हुन्छ।
ल हाम्रो यो भाँडो,
हाल कटहर है हजुर, हाल्नु अलि मलाई चाहिँ अलि ठुलो है यत्रो।
थाल 17 र यतै हो।
हामीले सबै सामानहरू रेडी गराएर हामी न्यु इयर सेलिब्रेसन गर्न खोलातिर निस्क्यौँ।
यहाँ अघि पछि गर्दै यहाँबाट रोडमा पुगेपछि हाम्रो त्यहाँ दिदीबहिनीहरू पनि ठ्याक्क आइपुग्नु भयो।
हेलो, जय मसी, ह्याप्पी न्यु इयर सम्पूर्णमा। ल स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा, सबैले सब्सक्राइब गरिदिनु होला है।
हामी सबैजना एकै ठाउँ भेला भएर हाम्रो सबै झोलीटुम्बा बोकेर अलिकति गोरेटो बाटो हुँदै हामी लाग्यौँ है त न्यु इयर सेलिब्रेसन गर्न खोलातिर।
हेलो, स्वागत छ तपाईँलाई मेरो भ्लगमा। तपाईँको साथीलाई सब्सक्राइब गर्न लगाइदिनु है, उसको फ्यान फलोवर्सले यतातिर सबै सब्सक्राइब गरिदिनु होला।
बाटो चाहिँ अलि अप्ठ्यारो नै थियो, तैपनि रमाइलो भनेको यस्तै हुन्छ भनेर सबै साथीहरूलाई हौसला बढाउँदै मैले अगाडि बढाएँ। यहाँ हाम्रो ऐसोलो लभर हुनुहुन्छ, ऐसोलो खाँदै हुनुहुन्छ। हाम्रो सबै साथीहरू चारा खुट्टा टेक्दै भए पनि खोलाको किनारासम्म पुग्नुभयो।
कस्तो अनुभव हो तपाईँहरूलाई?
दिदीबहिनीहरूलाई चाहिँ हामी तल बनाउँछौँ, तपाईँहरू यहीँ बस्नु भनेर हामीले माथि नै राख्यौँ, किनकि यहाँ तल चाहिँ घाम थियो, अलिक घाम चरक्क चर्केको थियो, त्यहाँ माथि शीतल थियो। र हामी सबैजना भएर तिरपल एकपट्टि बाँस अर्कोपट्टि चिलाउनेको त्यो राखेर हामीले बनाउनमा लाग्यौँ। हामीले बनाएर सकेपछि दिदीबहिनीहरूले नै हामीले बोलायौँ र उहाँहरू चाहिँ सबैजना पकाउने भाँडाकुँडा झोलीतुम्बाहरू लिएर आउँदै हुनुहुन्छ।
यो बार्बिक्यूको लागि है, यो चाहिँ एक्सट्रिम है।
ल गाइज, हामी चाहिँ अब यो पानी लिनको लागि यो ब्रह्मायणी खोला तरेर जाँदैछौँ है। ए यो त्यसलाई को ऊ सजिलो भयो क्या बोतलले त। अहिले आउने बेला चाहिँ के अरे आउँछन् भन्ने हो है। पानी लिन चाहिँ अब पल्लोपट्टि पुग्नुपर्छ। यता यहाँ दाउरा खोज्नेको यहाँ ग्याङ हुनुहुन्छ। फेरि पानी लिनलाई पानीमै डुबेर जाँदैछन् है केटाहरू। यो अनुहार नपरेहरू पानी लिएर भर्खर उकालो लागेछन्।
हामी जुन ठाउँमा पिकनिक गएका थियौँ त्यहाँनिर चाहिँ पिउने पानी थिएन अनि पिकनिक स्पटबाट लगभग 200 मिटर जति हामी तल खोलै खोला साथी र म बग्दै गएर गर्मी पनि भइरहेको थियो, पानी लिएर आयौँ।
ल ल ल ओइ केटा, ल एलिस एलिस एलिसलाई दे. पानी खानालाई गाह्रो छ है हजुर, एकदम गाह्रो छ।
स्वागत छ मोहन दाईलाई भ्लगमा। सुरेश दाई स्वागत छ तपाईँलाई पनि। स्वागत छ दाईलाई मेरो युट्युब च्यानलमा।
Thank you.
90 days YouTube च्यानलको फर्स्ट डे युट्युब च्यानल है। आज चाहिँ फर्स्ट भ्लगमा तपाईँलाई स्वागत छ। हाम्रो दाई पनि आइपुग्नु भयो।
शिखर दाई पनि हामीसँग जोइन हुनुभयो र दाईलाई म माथिसम्म लिन गएँ। र हाम्रो यो बिरयानीको लागि मासु चाहिँ रोस्ट हुँदै थियो।
फेरि पनि पानी नपुगेको कारणले गर्दाखेरि पानी लिन जाँदै हुनुहुन्छ।
पानी पुगेन र फेरि पनि म चाहिँ पानी लिन जान पर्ने भयो। फेरि खोलामा त्यो जर्किनको सहायताले सर खोलामा बग्दै बग्दै पानी लिनको लागि गएँ। पानी पनि लिएर आएँ मैले र यहाँनिर चाहिँ ढुङ्गामाथि सुँगुरको मासु पाक्दै रहेछ।
ल हाम्रो चाहिँ यहाँ बङ्गुरको सेकुवा एकदमै बाक्लो ढुङ्गा माथि पाक्दैछ।
हाम्रो दिदीबहिनीहरू चाहिँ बिचरा थाक्नु भएछ। हाम्रो इन्दिरा भाउजू नि आइपुग्नु भयो र सबैजनालाई रेडी हुनु, सबैले हाई गर्नुहोस् त ल भनेर सर र ड्रोनमा हाई गर्न लगाएँ। सबजना एकछिन भए नि खुसी हुनुभयो ड्रोन उडाएको देखेर।
रेडी भइसकेको छ पोर्क। सो गाइज, हामी सबैको हातमा एक्सट्रिम आइसकेको छ। फेरि यसको अनुहार आयो अगाडि।
मेरो मोबाइलमा भाइरल हुने मेरो अनुहारले हो।
हेर आमामामामामा कस्तरी खाएकै हजुर।
हाम्रो गङ्गा भाउजू चाहिँ सबलाई मासुको थाल लिएर एक एक पिस झिक्नु भनेर सबैलाई बाँड्दै हुनुहुन्थ्यो। र मलाई चाहिँ मनपर्ने एउटा पिस लिएँ। अलिअलि भोक पनि लागिरहेको थियो, ग्वाम्मै खाइहालेँ मैले चाहिँ। मासु खाइसकेर ग्रेभीको लागि हाम्रो आन्टीले खोर्सानी काट्नुभयो र अङ्कलले बिरयानीको ग्रेभी तयारी गर्नुभयो।
ल हाम्रो स्पेसल अर्ग्यानिक असला माछा।
ब्रह्मायणी खोलाको असल माछा पनि लोकल माछा तारेर सक्यौँ। अङ्कलले यहाँ बिरयानी पनि रेडी गर्नुभयो।
उता
1 2 3।
ह्याप्पी।
ल अहिले हाम्रो खाने कामहरू भइरहेको छ। हेर। आमामामामामामा।
खाना जन्म्या हो, खाऊ भाइ खाऊ।
खाने हो भाइ खाने।
जहिले डेक्ची नछोड्ने हजुर अनि यहाँ पनि डेक्ची, यहाँ पनि डेक्ची। हामीले चाहिँ न्यु इयर सेलिब्रेसन सकाएर हाम्रो सबै सामानहरू फेरि घरमा आउनको लागि सबजना मिलेर प्याक गऱ्यौँ।
सबैले पेटभरि बिरयानी, बङ्गुरको सेकुवा, माछा बोकेर हिँड्दै हुनुहुन्छ।
2083 साल वैशाख 1 गते हामी न्यु इयर सेलिब्रेसन गरेर हामी अहिले फर्केका छौँ। यदि हजुर नयाँ हुनुहुन्छ भने don't forget to like, comment, share and subscribe है त। यति भन्दै आजको भ्लगलाई यही अन्त्य गर्दै नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला है त। जय नेपाल।